दुईजनाको केही थियो भने अब कानुन प्रक्रिया चाल्नु पर्ने कि र यस्तो ज्यानै लिनुपर्ने थिएन।
दर्शकबिन, रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 8 माइती भएकी 31 वर्षीय टीका रावलको श्रीमानसँग यही 15 गते जेठमा सम्बन्ध विच्छेद भयो। उनीहरू तुलसीपुर 6 स्थित राप्ती टोलमा भाडामा बस्दै आएका थिए। सम्बन्ध विच्छेद भए पनि उनका श्रीमान सल्यान कपुरकोट गाउँपालिका वडा नम्बर 6 निवासी नेपाली सेनाका अमल हलदार 36 वर्षीय शालिग्राम बुढाथोकी हुन्। शालिग्राम बुढाथोकीले आफ्ना सामान लिएका थिएनन्। केही समय त्यहाँबाट सामान लैजाने कुराकानी भएको थियो। यद्यपि टीकाले अर्कै केटासँग बिहे गर्ने तयारी गरिसकेकी थिइन्। उनी अछाम कमल बजार नगरपालिका वडा नम्बर 4 घर भई हाल 19 नम्बर बाहिनी तुलसीपुर दाङमा कार्यरत 29 वर्षीय सैनिक जवान आर्यन थापासँग शुक्रबार बिहे गरेर जाने तयारीमा थिइन्। आर्यन पनि त्यसकै तयारीमा टीकाकै कोठामा गएका थिए। कोठामा टीकाले तरकारी काटिरहेकी थिइन्। त्यतिबेला शालिग्राम आएर एक्कासी आर्यनलाई खुडा प्रहार गरे। हामी आजै बिहे गरेर कोहलपुर जाने र त्यहाँबाट गाडी चढेर अछाम जाने तयारी गरेका थियौँ, आर्यनले भने। तर एक्कासी उनी आएर खुडा प्रहार गरे। आफूमाथि खुडा प्रहार भएपछि आर्यन भागे। त्यसपछि टीकामाथि खुडा प्रहार गर्न थाले। पहिलो पटक प्रहार भएको खुडा हातले छेक्न खोज्दा हात काटेको थियो। त्यसपछि घरको छतबाट छिमेकीको छतमा गइन्। त्यहीँ पुगेर उनलाई घाँटी रेटेर हत्या गरेका छन्। उनी यसरी टीकामाथि प्रहार गर्दा छोराछोरी पनि त्यहीँ थिए। उनीहरूबाट एउटा 8 वर्षको छोरा छन्। कोठामा टीकाको माइला र साइला दाइका छोरा पनि थिए। उनीहरू नकाट्नु हर गुहार गरिरहेका थिए। ती बालबालिकाकै आँखा अगाडि बुढाथोकीले खुडा प्रहार गरेका थिए, तर आँखा अगाडि नै टीकाको हत्या गरे। खुकुरी प्रहारबाटै आर्यन घाइते छन्। उनको बायाँ काखे र घाँटीमा काटेको छ। उनी राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। बुढाथोकी ज्वालादल गण बारामा कार्यरत थिए। उनी 6 जेठमा शान्ति सेनाबाट फर्किएका थिए। शालिग्रामसँग योभन्दा पहिले पनि सम्बन्ध विच्छेद भएर पुनः बिहे भएको थियो। शालिग्रामलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय तुलसीपुरले अनुसन्धान गरिरहेको छ।
म्यामको परिचय चाहिँ?
मेरो नाम चाहिँ विपना गौतम। मेरो घर चाहिँ दङ्गीशरण 5 मिरौलीमा पर्छ। मेरो माइती घर चाहिँ घोराई भरतपुर पर्छ। बच्चाहरू त्यहाँबाट बच्चाहरू नभएको भए बच्चाहरू पनि जाने थिए सर।
अझ बच्चाहरू बाँचे।
बच्चाहरू चाहिँ बच्न सफल भए। अनि डिभोर्स भइसकेपछि पनि महिला त सुरक्षित हुँदो रहेन रहेछ। अनि महिला सुरक्षित हुने व्यवस्था त खै त? हाम्रो सरकारले हाम्रो उसले हामी महिलाहरूलाई कसरी सुरक्षित गर्न सक्छ त? यस्तो भयो भनेपछि अनाहकमा मेन्टली टर्चर दिने चाहिँ श्रीमान र ज्यान जाने चाहिँ श्रीमती, तर लास्टमा कस्तो हुन्छ भने दोष चाहिँ त्यही श्रीमतीलाई। यो चाहिँ कहिलेसम्म?
बाउआमाको घर छोडेर आऊ, अर्काको बाउआमालाई आफ्नो बाउआमा बनाऊ, अर्काको घरलाई मन्दिर बनाऊ, आखिर लास्टमा ज्यान गुमाऊ,
आऊ बनाऊ, ज्यान गुमाऊ। त्यहाँबाट पनि सफल भएर आफ्नो छतबाट यत्तिको पर्खाल छ, त्यो पर्खालबाट माथि चढेर अर्काको उसमा जानुभएको रहेछ। उहाँले चाहिँ अर्काको घरमा त्यो गेटमा चाहिँ लक लगाएको रहेछ।
गल्लीमा गेट लगाएर।
बिहा नै भएको भएर चाहिँ उहाँको
हजुर, लक लगाएको रहेछ। लक लगाएको हुनाले उहाँले ढोका खोल्दा खोल्दै उहाँ चाहिँ आएर कपालमा समातेर आएर काट्नु भएको रहेछ।
त्यहीँनिरै उहाँको हत्या।
उहाँको त्यहीँनिर नै डेथ भएको रहेछ। सबभन्दा मैले चाहिँ मिडियाकर्मीहरूसँग मेरो हर्टली रिक्वेस्ट छ, प्लिज सूचना हजुरहरूले प्रकाशित गर्नुहोस्। हजुर एउटा जर्नलिस्टको उपाधि पाएको मान्छे हुनुहुन्छ, सत्य तथ्य बुझेर मात्रै प्रकाशित गर्नुहोस्। ल त्यो ठिक छ। अर्को कुरा मैले के भन्न चाहन्छु भनेपछि डिभोर्स भइसकेपछि पनि महिला त सुरक्षित हुँदो रहेन रहेछ। अनि थाहा पाएँ मलाई चाहिँ हो
हामीलाई थाहा भयो, आज हामीसँग बित्यो भनेपछि हामी थाहा पायौँ। हामीले गर्ने रिक्वेस्ट एउटा मात्रै हो, जुन त्यहाँ तिनवटा वर्ड मिस्टेक भएको छ, श्रीमती, आपतकालीन अनि आपत्तिजनक, अनि अर्को एउटा वर्ड त्यसमा एड गर्नुपर्ने अपराधी, चरित्रहीन त्यहाँ मेटाउनु पर्ने।
आपत्तिजनक चरित्रहीन
गल्ती गर्ने श्रीमानले अनि लाइसेन्स लगाउने श्रीमतीको माथि, श्रीमतीले अर्कासँग गइन्। हामीले एउटा यति मात्रै यो रिक्वेस्ट, सबै आइमाईसँग आफ्नो सबै श्रीमतीले आफ्नो हकको लागि लड्नुपर्छ। जति पनि हामीले जति टर्चर जति सहन गर्यो भने भोलि हाम्रो पनि अवस्था यस्तै हुनेछ। हाम्रो
महिला कहिलेसम्म यो सहिरहने त? के महिलाले कति दुःख पाइरहने त?
यस्तो त पहिला पनि भएको थियो, ब्यारेकमा पनि भए बेला मान्छे बसाले पनि
हामी कहिले पाइरहने?
हजुरहरूलाई हामी फेरि पनि जोडिनु पर्ने यस्ता खालका विषयहरूसँग हामी जोडिन पर्ने पायो भने हामी फेरि जोडिनेछौँ।
गएको गर्नुभएको थियो कि त्यहाँ।
एउटा हाम्रो विद्यार्थी हो, म त्यसलाई यति स्ट्रङ पनि मान्छु। बच्चा यदि बलियो दिमागको पनि हुँदो रहेछन्, उसले 100मा फोन हान्दै रहेछ सर।
एहे, बुवाले चाहिँ आमालाई प्रहार गर्दै गर्दाखेरि
100मा गर्दाखेरि फुपूलाई चाहिँ फुपाजुले प्रहार गर्दाखेरि उसले 100मा फोन हान्न लाएको रहेछ।
बाबा प्लिज बाबा मेरो मम्मीलाई नकाट्नुहोस्, मेरो मम्मीलाई अहिले दिदीले पुलिसलाई फोन गर्न लाग्नु भएको छ भन्दाखेरि त्यो जुन फोन गर्ने नानु थियो उसलाई पनि उसले हप्काएर एकदम अब त्यस्तो छ, त्यो देख्दाखेरि त बच्चा डरायो अनि उसले मोबाइल फाल्दैछ।
हप्काएर हातमा खुकुरी रगतसँग बच्चा हो, डराएर भागिहाले दुइटै।
त्यसपछि बच्चा त्यो मोबाइल फालेर भागेछ। यदि त्यो फोन भएको भए चाहिँ उहाँको ज्यान बच्न सक्थ्यो होला सायद। बच्चाले आमा
बसौँला खाम्ला भन्दा भन्दै त्यस्तो बच्चाको मुख हेर्न पर्थ्यो। सबभन्दा बच्चाको मुख हेर्नु पर्थ्यो। सबभन्दा यो के भने कानुन नभएर हो कि, कानुन भइदिएको भए त्यस्तो हुने थिएन, कानुन नभएर हो यस्तो। अनि अब चौकीमा जान्छ, चौकीबाट पनि उता अब झन् कर्मचारी मान्छे रहेछ, भोलि उता निस्किहाल्छ, फेरि उही दशा होइन, नगर्न पर्ने हो क्या यस्तो।
जस्तो अहिले यही घटनामा आउनुभएको छ,
हजुर, म सुनेर अनि यो मोबाइलमा देखेर जाम त भनेर अनि एकछिन मेरो माइती पनि गिट्टी माथितिर पर्छ, त्यहाँ हुनाले जाम त को रहेछ त यो सुकौरा रोड भनेर नि हेर्न आएको बाबु। मेरो घर त यता रजुरातिर।
आज एउटा श्रीमानबाटै श्रीमतीको यसरी हत्या हुनु यो त ठुलो।
ठुलो अपराध हो यो त, हेर्नुहोस्। अनि भगवान्ले श्रीमानलाई लग्नुहुन्छ भने त कति चोट पर्छ भनेपछि, अनि श्रीमती लानुहुन्छ भनेपछि अब यो बसौँला खाम्ला भन्दा भन्दै त्यस्तो बच्चाको मुख हेर्न पर्थ्यो। सबभन्दा बच्चाको मुख हेर्नु पर्थ्यो। सबभन्दा यो के भने कानुन नभएर हो कि, कानुन भइदिएको भए त्यस्तो हुने थिएन, कानुन नभएर हो यस्तो। अनि अब चौकीमा जान्छ, चौकीबाट पनि उता अब झन् कर्मचारी मान्छे रहेछ, भोलि उता निस्किहाल्छ, फेरि उही दशा होइन।
महिला सुरक्षित हुने व्यवस्था त खै त? हाम्रो सरकारले हाम्रो उसले हामी महिलाहरूलाई कसरी सुरक्षित गर्न सक्छ त? यस्तो भयो भनेपछि अनाहकमा मेन्टली टर्चर दिने चाहिँ श्रीमान र ज्यान जाने चाहिँ श्रीमती, तर लास्टमा कस्तो हुन्छ भने दोष चाहिँ त्यही श्रीमतीलाई। यो चाहिँ कहिलेसम्म?
बाउआमाको घर छोडेर आऊ, अर्काको बाउआमालाई आफ्नो बाउआमा बनाऊ, अर्काको घरलाई मन्दिर बनाऊ, आखिर लास्टमा ज्यान गुमाऊ।
आऊ बनाऊ, ज्यान गुमाऊ। अब हामीले त अर्काको घरलाई मन्दिर बनाउने न हो। ल ठिक छ, उहाँहरूको केही थियो होला आन्तरिक।
ओहो सर, अघि देखाएको खिचिरहनु भएको, कति बेला आउनुभयो?
भन्नमा केही गाह्रो हुन्छ,
ए ए
योभन्दा ठुलो घटना के हुन्छ?
ए हो, ल ल हुन्छ सर।
हामीलाई हुन्छ, उनीहरूलाई हुन्छ, सबैलाई हुन्छ यो घटना। छोरी बहिनी भने त सबैको हो नि।
हजुरहरू पनि यहीको स्थानीय हुनुहुन्छ दिदी?
होइन बाबु, म त 6 नम्बर वडा त वडा हो, मेरो घर रजुरा। हजुर
जस्तो अहिले यही घटनामा आउनुभएको छ,
हजुर, म सुनेर अनि यो मोबाइलमा देखेर जाम त भनेर अनि एकछिन मेरो माइती पनि गिट्टी माथितिर पर्छ, त्यहाँ हुनाले जाम त को रहेछ त यो सुकौरा रोड भनेर नि हेर्न आएको बाबु। मेरो घर त यता रजुरातिर।
आज एउटा श्रीमानबाटै श्रीमतीको यसरी हत्या हुनु यो त ठुलो।
ठुलो अपराध हो यो त, हेर्नुहोस्। अनि भगवान्ले श्रीमानलाई लग्नुहुन्छ भने त कति चोट पर्छ भनेपछि, अनि श्रीमती लानुहुन्छ भनेपछि अब यो बसौँला खाम्ला भन्दा भन्दै त्यस्तो बच्चाको मुख हेर्न पर्थ्यो। सबभन्दा बच्चाको मुख हेर्नु पर्थ्यो। सबभन्दा यो के भने कानुन नभएर हो कि, कानुन भइदिएको भए त्यस्तो हुने थिएन, कानुन नभएर हो यस्तो। अनि अब चौकीमा जान्छ, चौकीबाट पनि उता अब झन् कर्मचारी मान्छे रहेछ, भोलि उता निस्किहाल्छ, फेरि उही दशा होइन, नगर्न पर्ने हो क्या यस्तो अपराध। अब हामी त छिमेकी पनि।